सपना, आशा, सम्भावना, सङ्घर्ष, तब पो आउँछ सफलता। दर्शकवृन्द नमस्कार। बिङ च्याम्पियन्स विथ वैभव नाहटाको यो नौलो एपिसोडमा सबैलाई स्वागत छ। हामी सबै सफलता चाहन्छौँ होइन र? यो चाहियो, त्यो चाहियो, तर कहिले यो सोधेका छौँ, कहिले यो पनि सोधेको छौँ कि मैले यो गर्नेछु, यो म डेडिकेट गर्नको लागि रेडी छु। आज हामीसँग जो गेस्ट हुनुहुन्छ हामी सबैले चिनिसकेका छौँ, मास्टर सेफ्सको फाइनलमा पुगेर आफ्नो नाम रोशन गर्ने साथसाथै नेपाली आमाको नाम रोशन गर्नुभयो र हामी सबैको छाती चौडा गरेर गर्वित गराउनु भएको छ। हामीसँग सन्तोष दाई हुनुहुन्छ। सफलताको कुरा हामी सबैले सुनिसकेका छौँ, सङ्घर्षको पनि अलिकति कुरा सुनिसकेका छौँ। प्लास्टिक बेच्नेदेखि लिएर भाँडा मोल्नेदेखि लिएर सेफमा पुगेर फेरि युके पुगेर ठुलो काम गर्नुभयो, त्यो सबैले सुनिसकेका छौँ। आजको यो नौलो एपिसोडमा, नौलो इन्टरभ्यूमा हामी यस्ता कुराहरू गर्नेछौँ सन्तोषजीको बारेमा, जुनको बारेमा हजुरलाई पनि नथाहा होला, मलाई पनि थाहा छैन। मैले धेरै रिसर्च गरेको छु र सबै कम्पाइल गरेर हामी सिक्ने प्रयास गर्नेछौँ कि कसरी मान्छे समस्याहरूबाट उठेर सफलताको दिशामा अगाडि बढ्न सक्छ। सबैभन्दा अगाडि हाम्रो सन्तोष दाईलाई नमस्कार, सँगैसँगै ठुलो हकबाट स्वागत छ दाई।
नमस्ते अनि नमस्कार सबैजनालाई, अनि धन्यवाद। अनि यो सबैजना हेरिदिनेलाई। यो प्रोग्रामको नाम पनि च्याम्पियन नै हो। हामी सबै च्याम्पियन बन्न चाहन्छौँ र म एकदमै एक्साइटेड छु यो प्रोग्रामको कुरा गर्नलाई र पोजिटिभ मेसेज दिनलाई नयाँ सालको लागि। र सबैभन्दा पहिले नयाँ सालको सबैलाई शुभकामना र नयाँ सालमा नयाँ सोच, नयाँ तरिका र नयाँ तरिकाले सुरु गरौँ र नयाँ सोचले सुरु गरौँ, होइन? धन्यवाद, thank you तपाईँलाई।
एकदमै धन्यवाद दाजु। म एउटा जेनरल क्वेसनबाट स्टार्ट गर्छु दाई। पाउरोटी बेच्ने सन्तोष साहा, भाँडा मोल्ने सन्तोष साहा, त्यसपछि चाहिँ भारतमा सानो एउटा होटलमा सेफ बन्ने सन्तोष साहा, त्यसपछि लन्डनमा प्रमुख एउटा धेरै नाम चिनिने सेफ, इन्डियन सेफ सन्तोष साहा, मास्टर सेफमा पुगेर नेपालको नाम रोशन गर्ने सन्तोष साहा र अहिलेको मास्टर सेफको फाइनल्समा पुगेर हामी सबैलाई गर्वित गराइसकेपछि अहिलेको सन्तोष साहा के फरक छ?
मलाई त लाग्दैन केही फरक छ मेरोमा अहिलेसम्म। पहिला पनि म त्यही थिएँ, जब भाँडा मार्दाखेरि पनि त्यही म हाँसालु र हाँसेर र एनर्जी लिएर पोजिटिभली काम गर्थेँ। त्यति बेला पनि जोक हान्थेँ मैले, अहिले पनि जोक हानिरहेको छु, होइन? अहिले पनि हाँसेर खाना बनाएको हुन्छु, त्यति बेला पनि हाँसेरै भाँडा धोएको थिएँ, होइन? त्यति बेला पाउरोटी बेच्दाखेरि पनि हाँसेरै खुसी भएरै बेचेको थिएँ, बा लास्टमा बिके पनि नबिके पनि घर जाँदाखेरि हाँसेरै जान्थेँ। अहिले पनि लाग्दैन मलाई कि केही फरक छ जस्तो लाग्छ र फरक पनि हुन्न होला।
हजुर,
यो फरक तपाईँहरूले देख्न सक्नुहुन्न होला। अहिले पनि म त्यही सन्तोष छु जो 18 साल 20 साल पहिला थिएँ, 30 साल पहिला थिएँ। र आमाको लागि पनि त्यही छु, नेपाल आमाको लागि पनि त्यही छु र मेरो लागि पनि त्यही छु र हजुरहरूको लागि पनि त्यही हुनेवाला छु म। जसले पनि तपाईँहरूले आज चिन्नुभएको छ, तर धेरैजना साथीहरू छन् मेरा पहिलाबाट चिनेछन्, उसले पनि हेर्दाखेरि यो प्रोग्राम त्यही हो म। अलिकति शरीरको बनावटीमा अलिकति चेन्ज भयो होला, होइन? तर विचारमा चाहिँ त्यही हो।
अलिकति हेल्दी हुनुभएको छ दाइ।
हेल्दी हेल्दी, सुखी हेल्दी।
अब सेफ भइसकेपछि भइहाल्छ नि त, टेस्ट गर्नुपर्छ दाइ। धेरै खाएको होइन कि अलि टेस्ट गर्नुपर्छ नि त खाना, त्यसले गर्दा भइहाल्छ होला है।
म स्किनी नै थिएँ पहिला, तर एउटा किताब मेरो फेला परेको छ, don't believe, मसँग होला यता पछाडितिर, Don't believe on skinny chef भनेर एउटा किताब थियो।
हजुर, हजुर। ओ, प्रिन्सिपल्सबाट हिँड्ने मान्छे।
ओ स्त्री, त्यो धेरै ठुलो सेफको किताब थियो, धेरै फेमस सेफको, होइन? त्यसको रेस्टुरेन्टको नाम अस्त्रिया फ्रान्सिस्काना मसिमो बटुरा भन्ने एउटा इटालियन सेफको किताब थियो त्यो, don't believe on skinny chef भनेर लेखेको थियो।
हजुर।
अनि पढेको त साँच्चै रहेछ कि बिलिभै गर्ने हुँदैन।
ए
अब आफूले खाना बनाएको सेफले आफैले खाँदैन त अरूलाई कसरी खुवाउने होला, होइन?
कसरी खुवाउनु होला, सही कुरा हो।
आफूले खानुपर्छ। त्यही भएर don't believe भनेर नि त त्यो दिनबाट धेरै दनादन गरेँ, अब मैले खान सुरु गरेँ त।
हजुर हजुर। साथीहरू, यहीँदेखि हजुर बुझ्न सक्नुहुन्छ यो कुरा कहाँ कहीँ पनि सुन्नुभएको थिएन होला।
हजुर
यस्तै हामी नयाँ कुराहरू सिक्दै र जान्ने गर्ने त्यस्तै यो पुरै इन्टरभ्यू हुनेछ।
हजुर,
हामी धेरै कुरा गर्नेछौँ, धेरै नयाँ कुरा गर्नेछौँ। र नै एउटा एकदमै इम्पोर्टेन्ट क्वेसन के थियो भन्दाखेरि हजुर स्टार्ट गर्नुभयो एकदमै जिरोबाट होइन, सबैको त्यस्तै सङ्घर्ष हुन्छ होला। स्टार्ट गर्नुभयो प्लास्टिक बेच्नेदेखि लिएर पाउरोटी बेच्नेदेखि लिएर मजदुरको पनि काम गर्नुभयो दाइले होइन। त्यसपछि चाहिँ फ्ली गरेर दाइ चाहिँ भारतमा भाँडा मल्न काम स्टार्ट गर्नुभयो होइन। भाँडा मल्नेसम्मको स्टोरी सामान्य छ, केही नयाँ कुरा छैन। मान्छेहरू गाउँ छोडेर जान्छन् र नयाँ काम त्यो भइहाल्छ, त्यसमा कुनै धेरै नयाँ कुरा छैन। तर त्यहाँदेखिको जुन जर्नी भएको छ हजुरको, त्यो आश्चर्य लगाउने सँगै प्रेरणा दिने पनि छ होइन। हजुरको जर्नीको बारेमा हामी सबैलाई थाहा छ, अलिकति त्यसमा पनि कुरा गरौँला हामी हजुरसँग। तर त्योसँगै कुन क्वालिटीले गर्दा यो ट्रान्सफर्मेसन आएको छ? अनि स्टार्टिङको दिनमा हजुर जब त्यो भाँडा मोल्ने काम स्टार्ट गर्नुभएको त्यो सपना थियो सेफ बन्ने, कहाँदेखि यो सपनाको प्रज्वलन भयो र कसरी यो जर्नी स्टार्ट भयो?
सबैभन्दा पहिला के छ कि अब जो मेरो बाल्यकाल छन्, हाम्रो नेपालमा अहिले पनि बाल्यकाल धेरै मात्रामा अहिले पनि त्यस्तै छन्। 20 साल, 25 साल, 35 साल बितिसकेर पनि जब हाम्रो म जहाँबाट सुरु गरेको छु अहिले पनि त्यही छन्। म्याक्सिमम टाइममा म्याक्सिमम ठाउँमा गरिबका घरका छोराहरू पढ्न नसकेर अनि खान नसकेर उनीहरू सानो काम गरेर उनीहरू त्यस्ता कि त्यस्तै बसेर लाइफ टाइमसम्म त्यस्तै बसेका हुन्छन्। त मेरो एउटा मोटो के छ कि यो जो मेरो स्टोरी छन् सबैले लुकाउँछन्। ठुलो भइसकेपछि या पैसा कमाइसकेपछि या लन्डन या अमेरिका पुगिसकेपछि आफ्नो अतीत जो छ बिर्सेर आफ्नोमा, तिनीहरूको गल्ती होइन, उहाँको पनि गल्ती होइन, त्यो इन्भाइरोमेन्टको कारण हो र आफ्नो सङ्गत र हाम्रो मित्रताको कारण हो कि कोसँग तपाईँ बस्नुहुन्छ होइन। तर आफ्नोमा के हुन्छ कहिले कि आफ्नो अतीत त्यो कहिले पनि बिर्सिनु हुँदैन। यो मेरो बिलिभ छ, सबैले बिलिभ गर्नु जरुरी पनि छैन त्यसमा। आफ्नो आफ्नो नियर बाई हुन्छ नि त सबैको, हामी कुन समाजमा बसिरहेछौँ र हामी के चाहन्छौँ भनेर। त मैले यो भन्न खोजेको कारण जो मेरो रियालिटी छ कि एउटा इन्सपिरेसनको लागि पनि हो। हामीले जतिसुकै भए पनि हामीले आफूलाई कम छ भनेर ठान्छौँ कि कहिले पनि, त्यो सबैभन्दा रङ हो। हामीसँग जो छ नि त्यो धेरै छ, धेरैको अपेक्षा गर्नुपर्छ र त्यसमा यसलाई रिग्रेट गर्नु हुँदैन जो छ हामीसँग जहिले पनि।
हजुर
जो मैले मेरा दाईहरू धेरै पैसावाला थिएन त्यति बेला, पैसावाला एकदमै धनी मान्छेहरू छन् तिनीहरू होइन, दाईहरू।
हजुर हजुर।
त्यति बेला उनीहरूले हेरिदिएनन् अनि तिनीहरू अब हेरिदिएन, आफूले त गर्नु पर्यो। अब मेरो दाइले हेरिदिएन, अब त्यसलाई हाम्रो त्यो कट्टा लिएर गोली मारिदिने त्यसलाई हुँदैन, छोड्न, त्यति हेरिदिएन हेरिदिएन, आफू यहाँ छ नि त, आफूले गर्ने त आफूहरू बरु पाउरोटी बेच्न सुरु गरौँ, प्लास्टिक बेच्न सुरु गरौँ, हेरौँ त सही के हुन्छ। अनि त्यहाँबाट आफ्नो 10 रुपियाँ कि 20 रुपियाँ लिएर मैले बिजनेस सुरु गरेको थिएँ त्यहाँबाट। अनि त्यहाँबाट next step, next step, what is the next भन्ने आफूले सोच्दै गएँ। अनि त्यो स्टोरी म कहिले पनि छुपाउन चाहँदैन, पहिला पनि छुपाउँदैन थिएँ, आज पनि लुकाउँदैन म त्यसलाई कि के भन्ने इन्सपायर गर्नलाई कि आफूलाई तपाईँहरू जो पनि छन्, हामीहरू जति पनि हेरिराख्नु भएको छन्, हामीसँग धेरै छन्, हामीसँग धेरै छन्। यदि तपाईँले मेरो भिडियो हेरिराख्नु भएको छ भने तपाईँ धेरै धनी हुनुहुन्छ। यदि तपाईँले हेर्न शरीरबाट र यो मेरो भोइस यदि सुनिराख्नु भएको छ भने तपाईँ धेरै धनी हुनुहुन्छ, धेरै कुरामा धनी हुनुहुन्छ।
वाह,
त्यसमा लाखौँ अर्बौँ मान्छेहरू त्यस्तो धनी छैनन्। तपाईँले कान सुन्न सक्नुहुन्छ, तपाईँले आँखा सुन्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ, तपाईँले टिभी हेर्न सक्नुहुन्छ, तपाईँको हातमा मोबाइल छ, तपाईँ धेरै धनी हुनुहुन्छ।
छैनन्,
त्यसो करोडौँ मान्छेको हातमा मोबाइल छैन, करोडौँ मान्छेले दुनियाँमा त्यो देख्न सकेको छैन। हामी धेरैमा धनी छौँ। त हामी किन जाने त, हामीसँग के छैन भनेर किन जाने त?
सही कुरा हो दाइ।
त्यसमा दुनियाँमा त धेरै कुरा छैन कि अब त्यसलाई हामीले प्राप्तै गर्न सक्दैन। अब के त हामी त अब हेर्नै हो भने ठुलो कुरा किन हेर्दैन त होइन? हामी अब माउन्ट एभरेस्टमा सबैभन्दा पहिला चढेको हाम्रो नेपाली हुन् भनेर त्यसलाई किन हेर्दैन कि त्यस्तै काम हामी पनि गरौँ न त होइन? त्यसलाई अरूलाई नजदिकमा अलिकति कम भएकोलाई किन हेर्छौँ त हामीले होइन? त मैले गर्न खोजेको यही कारण हो, त्यो त्यहाँबाट वाट्स नेक्स्ट भनेर अरूलाई नदेखेर सबैभन्दा पहिले what next भन्ने what next गर्ने, कम्पेयर त गर्नै पर्छ, तब त थाहा हुन्छ नि तपाईँ कहाँ हुनुहुन्छ।
What's next?
तर कम्पेयर गरेर आफू दुखी नहुने फेरि होइन, जो छ त्यो धेरै राम्रो छ हामीलाई, र what next भन्दै जाने, आफूलाई सबैभन्दा पहिले आफूलाई बनाउनुहोस्, तर अरूलाई हानि र नोक्सान नगरेर है। कहिले पनि अरूको बारेमा नराम्रो नसोचिदिनुहोस्, अरूको नोक्सान नगरिदिनुहोस्, तर आफ्नो बारेमा सोच्नुहोस् के पहिला। आफ्नो बारेमा सोच्ने होइन, अरू देशको बारेमा सोच्न कहाँ हुन्छ र, आफ्नो गाउँको बारेमा सोच्नु कहाँ हुन्छ र, आफ्नो छिमेकीको बारेमा सोच्नु कहाँ हुन्छ र? आफ्नो लागि सोच्नुहोस्, छिमेकीलाई नहानि गरेर के आफ्नो लागि सोच्नुहोस्, अरूलाई नहानि गरेर, त्यही तब बन्छ। म पनि त्यस्तै गरेँ।
अब अरूले के सोचिरहेछ मेरो बारेमा, म पाउरोटी बेच्दाखेरि मेरो साथीहरू आउँथ्यो, कतिलाई लाज लाग्थ्यो, कतिले त जान बुझेर त सबै किनेर लग्थ्यो, त्यसलाई मलाई फाइदा होस् भनेर। त दुई टाइपको मान्छे हुन्छन्, एउटा त लाजै लाग्थ्यो कि मेरो साथी पाउरोटी मेरो क्लासमा बस्ने साथी पाउरोटी बेचिरहेछ, झोला बेचिरहेछ। कति साथी हुन्थ्यो मबाट नचाहेर पनि किनेर लगेर घरमा गएर फालिदिन्थ्यो या त्यसको नोकरहरूलाई खुवाइदिन्थ्यो पाउरोटी।
हजुर।
त त्यस्तो दुई तरिकाको मान्छेहरू हुन्छन्। त त्यही भएर हामी इन्सपायर हुनु र त्यसबाट इन्सपायर गर्नलाई हामी कहिले पनि तत्पर हुने, सबैभन्दा पहिला आफैलाई इन्सपायर गरौँ न, अरूलाई किन गर्ने त। त मैले त्यसैमा गएँ, कसैलाई पनि म त भन्छु कि तपाईँहरू पनि जो सुनिराख्नु भएको छ, आजैबाट हाम्रो त्यो 2020, यो बस 2020 एकदमै खराब थियो सबैको लागि, तपाईँको लागि मात्रै होइन, हाम्रो लागि होइन, पुरा दुनियाँको लागि। यहाँ ठुल्ठुलो डेभलप कन्ट्रीहरूमा पनि कन्ट्रीलाई दुनियाँलाई हल्लाइदिएछ भने त हामी त एउटा नम्बर हो नि त, होइन? त्यसबाट हामीले 2021मा यो एकदमै सोल्युसन आइसकेछ र यसबाट हामी प्रेरित भएर कि सबैभन्दा एउटा लाइफ छ हाम्रो, यो लाइफमा हाँसेर जिउन होइन, हाँसेर खुसी र दुःख त सबैलाई छ नि, दुःख सबैलाई छ, तर हामीलाई छैन।
एकदम सही कुरा हो दाइ।
आफ्नो इन्डिभिजुअली हेर्ने भने हामीलाई छैन, हामीले अरूलाई देखेर दुःख गरे हो होइन। दुःख सबैलाई छ तर हामीलाई छैन। यो सोचिदियो भने दुनियाँमा दुःख दुःख हट्छ होला। त मैले यही गरेँ हो, कोसिस गरेँ कि अहिले पनि अब what is the next भनेर अब मास्टर सेफमा गरियो, त्यहाँबाट होइन इन्डिया गयो, भाँडा धुयो, भाँडा धुएर what is next भनेर त्यो भाँडा धुँदाखेरि होटलमा सुरु गरेको मैले, त्यहाँबाट सेफ बन्ने इच्छा जाग्यो। हामी एसएलसी दिनसम्म हामीलाई थाहा हुँदैन कि हामी के बन्छौँ भनेर। 8 क्लासमा पढ्दाखेरि, 7 क्लासमा पढ्दाखेरि हाम्रो एउटा एम हुन्छ, एक क्लास एक दुई साल दुई क्लास पढेपछि कुनै कहाँबाट कुनै प्रेरित फिल्म हेर्छौँ।
राइट।
मेरो पालो भन्दैन त, सानो हुँदाखेरि म हिन्दी फिल्महरू धेरै हेर्थेँ।
हजुर।
जुन फिल्म हेरेर आयो हिरोले जो काम गरेछ त्यही बन्ने फेरि भोलिबाट इच्छा बन्ने के।
फेभरेट कुन थियो दाइ?
मेरो त्यति बेला म अजय देवगनको फिल्म धेरै हेर्थेँ मैले, त्यो फुल और काँटे, जिगर, यो त्यति बेला सबै आउँथ्यो नि त त्यो बेला फिल्म।
ए ओके।
अनि जो हिरो त्यो फिल्ममा जो काम गर्थ्यो नि त्यही बन्नु मन लाग्थ्यो कि।
हजुर। हजुर।
त हामीलाई फिल्मले त्यति प्रभावित गर्छ। अब अरू एक महिनापछि त्यहाँ आउँथ्यो, फेरि अर्को फिल्म हेऱ्यो, त्यो हिरोले के काम गरिरहेछ, ए म त त्यही बन्छु रे। कुनै फिल्ममा डक्टर हुन्छ, कुनै फिल्ममा इन्जिनियर हुन्छ, कुनै फिल्ममा एकदम गुन्डा हुन्छ, कुनै फिल्ममा एकदम समाजसेवी हुन्छ। अब जो फिल्म हेऱ्यो त्यही गरेर भोलिबाट म त समाजसेवी नै बन्छु रे, भोलिबाट त म त बिजनेसम्यानै बन्छु रे। ल फिल्मले गर्दा अब त्यहाँबाट यो सबै जो हामी गरिरहेको हुन्छु त्यो हाम्रो उसले कारणले हो कि हाम्रो नलेज नभएका कारणले या हामी बाहिर नगएको र त्यो हेरेको छैनौँ। तर उहाँ बिस्तारै बिस्तारै हुँदै जान्छन्, हामी परिपक्व हुन्छौँ माइन्डबाट, अनि आफ्नो एउटा डिसिजन लिन्छौँ कि मलाई के गर्नुपर्नेछ। मलाई अहिलेसम्म ड्राइभिङ पनि आउँदैन, खाना बनाउनको बेलामा मैले यस्तो फोकस के कि अरू दायाँ बायाँ हेर्ने होइन, खाना बनाउने भने चाहिँ खाना बनाउने हो कि अरू सबैमा अब खाना बनाउने सेफमा गयो त्यो छोडेर होइन म त त्यो बुलडोजर चलाउनेमा धेरै पैसा छ योभन्दा त्यो जाउन होइन, त्यो गर्दा ए यसमा पनि भएन यार, म त ऊ काम गर्छु, एउटा अर्को काम गर्छु, त्योमा त्यसमा पैसा छ, ए यो भएन म त हाम्रो ट्युसन खोलेर बस्छु, 10वटा टिचरलाई लिएर राख्छु म यहाँ के भने त्योमा धेरै पैसा छ, त्यो पनि सक्सेस भएन, अब त फार्मिङ गर्नु पर्यो, फार्म खोल्नु पर्यो, कुखुराको फार्म, ए त्यसमा धेरै पैसा हुन्छ, त्यो पनि छोडियो।
मलाई पनि। हजुर। हजुर। हजुर।
त मैले त्यस्तो केही पनि गरेको छैन आजसम्म। एउटामा फोकस गरेर बस्यो भने सक्सेस भइन्छ, सबैतिर गऱ्यो भने एउटालाई फोकस गरेर त्यसमा सक्सेस हुनु। अब त मैले 10वटा फार्म पनि खोल्न सक्छु र 10वटा ट्युसन पनि चलाउन सक्छु यो सेफमा भएर। त एउटैमा फोकस गर्ने हो भन्नाले मैले जति बोले पनि मेरोसँग यति इन्सपिरेसनल स्टोरीहरू छन्, रियल स्टोरीहरू, जो कहाँबाट अङ्ग्रेजी कसरी सिकियो, कम्प्युटर कसरी सिकियो, मैले एसएलसी 3 विषयमा फेल भएर पनि मैले म्यानेजमेन्ट लेभलको पढाइ कसरी गरेँ, त्यो सबै एउटा इन्सपिरेसनल स्टोरी छ हामीसँग। त पुरै दिन पुरै रात जाला। त म ओभरअल भन्न के चाहन्छु कि आफ्नो लागि गर्नुहोस् र मेहनत गर्नुहोस् र राम्रो किताबहरू पढ्नुहोस् र इन्सपायर हुनुहोस् किताबहरूबाट र इन्सपायर आफूलाई गर्नुहोस्, आफैबाट त्यो हुन्छ।
हजुर। हजुर।
जस्तो कि गुलाबको फुल छ, त्यो गुलाबको फुललाई बास्ना दियो भने वरिपरि एकदमै बास्ना आउँछ नि त। त आफूले एउटा गुलाबको फुल बन्ने कोसिस गर्नुहोस् होइन, अनि उसबाट आफै बास्ना लिन्छन्, आफै मगित हुन्छन् पिपुलहरू। हामी सबैलाई नाकमा त्यो गुलाबको फुल लिएर जानु मिल्दैन, आफैमा बरु गुलाबको फुल बनु, आफै हुन्छन्। अहिले इक्जाम्पल हेर्नु भने म आफैमा बन्यो भने त यो सबै गरेको त मेरो लागि नै हो नि त। अहिले पुरा नेपालको लागि र पुरा विश्वको लागि र पुरा नेपालीको लागि भएको छ नि त। एन्ड अफ डे यो 3 महिना पहिला या 5 साल पहिलाबाट मास्टर सेफमा जाने तयारी गरिरहेको थिएँ, त यो मेरो लागि हो नि त।
म यो देशको लागि गएको भए त खतम, कहाँ देशको लागि देश बनाउने मेरो के जिम्मेदारी छ त्यहाँ, होइन? म देश त ठुलो हो नि त, म इन्डिभिजुअली म बनाउन सक्दैन देश, म आफूलाई बनाउन सक्छु, आफूबाट प्रेरित त हुन सक्छ नि त।
हजुर।
आज 5 सालको पछि यो नेपाली खाना एउटा अलगै लेभलमा हुन्छ, यति त ग्यारेन्टी छ मेरो कि हाम्रो नेपाली खाना 5 सालको पछि त अलगै लेभलमा हुन्छ। जो अहिले जो एउटा मुहिम चलेको छ, जो एउटा स्टेप्स आएको छ, जो मैले मेसेज इन्स्टाग्राम र फेसबुकमा र मेरो लिङ्कडिनमा जो मेसेज रिसिभ गर्छु यङहरूको, यङ सेफहरूको, त्यसको एनर्जी देखेर र ट्रायल गरेछ नि। अहिले आज यमरीको दिन हो हाम्रो, होइन?
हजुर।
हाम्रो नेवारहरूलाई नमस्ते र यमरी पुनेको धेरै धेरै बधाई, शुभकामना। अनि यमरी मान्छेहरूले मेरो त्यो बनाएको त्यो अरेन्ज सेजमेन्ट हालेको आज कमसेकम 15वटा 20वटा मेरो अहिलेसम्म फोटो आइसक्यो होला मेरो इनबक्समा, होइन? त त्यो इन्सपिरेसन भनेको त्यो हो कि त्यही गर्दै जानुपर्छ र आफूलाई बन्नुहोस्, तर अरूलाई नोक्सान नपहुँचाएर अरूको बारेमा नराम्रो पनि नसोचिदिनुहोस् के, आफूले आफ्नै बारेमा सोच्नुहोस् न राम्रो कि म के हो, यहाँ मेरो भुँडी लागेछ त्यही सोचेर बस्नु त, अर्काको भुँडी के देखेर किन हामी हाँस्ने त त्यहाँ, होइन? आफ्नैमा हाँसेर हेरौँ न त, होइन?
हजुर दाइ, हजुर दाइ। दाइले कुरा भन्नुभएको थियो हिरो बन्न मन लाग्थ्यो, अहिले हिरो बनिसक्नु भयो जस्तो लाग्छ कि अझै धेरै गर्नु बाँकी छ?
छैन, म त एउटा भान्से नै हुँ। हाम्रो नेपालीमा भन्दाखेरि भान्से के, भान्से भनेर त खाना बनाउने, म भान्से नै हुँ र खाना नै बनाउँछु र खाना बनाइराख्छु म।
हजुर।
त मेरो पेसा जतिसुकै मलाई यदि 10वटा रेस्टुरेन्ट खोले पनि, 5वटा रेस्टुरेन्ट खोले पनि, 5वटा होटल भइसके पनि म सेफ युनिफर्ममै हुन्छु र खाना नै बनाउँछु होला है।
हजुर। हजुर। जबरजस्त दाइ।
त्यसमा म एकदमै हुन्छु त, भान्से हुन्छु, भान्सै बस्छु म।
दाइ हजुर, दाइ हजुरले कति पो मान्छेको, कतिकोही मान्छेको मेसेजहरू आयो होला, कतिकै मान्छेले एकदमै गर्वित भएर धेरै कुरा भन्नुभएको होला। सबैभन्दा इन्ट्रेस्टिङ, सबैभन्दा मन छुने अथवा इन्सपिरेसनल खालको कुनै कमेन्ट अथवा कुनै मेसेज जुनले तपाईँलाई पनि एकदमै धेरै टच गरेको छ, त्यसको बारेमा अलिकति कुरा गरौँ नि त।
यस्ता हजारौँ मेसेज छन्। मैले इन्स्टाग्राम र फेसबुकमा एभ्री सिङ्गल लाई मैले रिप्लाई गरेको छु।
हजुर।
Every single at least 1000 message a day मैले रिप्लाई गरेको थिएँ।
हजुर। हजुर।
अहिले अलिअलि कम भएको छ, होइन? त्यो त्यति बेला मैले 1-1 हजार, 2-2 हजार मेसेज मैले एभ्री डे रिप्लाई गरेको छु मैले। त्यो मेसेजमा हरेक मान्छेको यस्तो पोजिटिभ मेसेज हुन्छ नि, कति बेला त आँखा नम हुन्थ्यो उसको मेसेजहरू पढेर कि तपाईँले
एउटा कुनै एउटा स्पेसिफिकको कुरा गरौँ नि त, एकदमै मन छुने खालको एउटा कुनै स्पेसिफिकको कुरा गरौँ नि।
मन छुने खालको के हो कि तपाईँले आफ्नो अस्तित्व लुकाउनु भएन है। एउटा कि म मेरो अस्तित्व लुकाउँदा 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 मेरो जिन्दगी फिनिस हुन लाग्यो, होइन? मेरो लाइफ हाफभन्दा आधा 80% मैले लुकाउँदा लुकाउँदै मेरो अस्तित्व, म के गर्छु विदेशमा काम, अनि उहाँ गएर म ठुलो टाइकोट लगाएर म पुरा बस्छु भन्छु, अनि म त्यहाँ गएर म ऊ गर्छु, अनि यहाँ आएर एन्ड अफ the day म यो छुपाएर लुकाउँदा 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 म परेसान भएछु। तर आजबाट तपाईँलाई देखेर र तपाईँको हम्बलनेस देखेर र तपाईँले भन्नुहुन्छ भाँडा र प्लास्टिक र भाँडा धुन्थे र प्लास्टिक र पाउरोटी बेच्थे, आज तपाईँ भान्से भन्नुहुन्छ आफूलाई, म आजबाट छुपाउँदैन, म के काम गर्छु भनेर म गर्वले गएर भन्न सक्छु। यति 50 सालको उमेर भइसके पनि म भन्न मलाई अप्ठ्यारो भइरहेको थियो र आज म गर्वको त्यसको लागि धेरै धेरै धन्यवाद छ तपाईँलाई। म शान्तिले र सुखले अब जिन्छु र नेपाल गएर राम्रोसँग भन्छु भनेर त्यो मेसेजहरू, त्यस्तो त्यस्तो मेसेजहरू यति छन्, यति छन् मसँग, के यस्तो मन छोएको अनि इन्सपायर भएको मान्छेहरू र धेरै कुरा छन् यस्ता जो आफूलाई एनर्जी, डबल एनर्जी भएको छन् मान्छेहरूको मलाई देखेर कि होस्पिटालिटी काम भनेको सानो होइन भनेर एउटा मेसेज आएको थियो।
एकदमै मन छोयो होला।
काम भनेको सानो होइन भनेर बेस्ट इक्जाम्पल तपाईँबाट सिक्नु भनेर कि यो तपाईँले भन्नुभयो नि भाँडा धोएर पनि म खुसी थिएँ, त्यसलाई पनि म सक्सेसफुल ठान्थेँ। किन नठान्नु त्यो 900 रुपियाँ भारू कमाउनु र यहाँ महिनाको 20 रुपियाँ कमाउनु होइन, फरक हो नि त।
हजुर। एकदम दाइ।
सक्सेसफुल होइन र त भन्ने त त्यो सक्सेसफुल हो नि त, एकदमै सक्सेसफुल हो त्यो। गाउँमा बसेर एउटा 20 रुपियाँ महिनाको कमाउनु अनि 900 रुपियाँ भारू कमाउनु, सोचेर हेर्नु कि मैले 5-7 लाख रुपियाँ महिनाको अहिले कमायो होला या 2-3 लाख रुपियाँ 1 लाख रुपियाँ कमायो होला होइन, जो पनि 1000 रुपियाँ कमायो होला महिनाको, अनि सिधा 9000 कमाउनु भनेको त त्यो सक्सेसफुल होइन र, हो कि नै?
एकदमै हो दाइ।
त्यो त सक्सेस, त्यो सक्सेसफुल भनेको सबै ठाउँमा आफ्नो आफ्नो हुन्छ कि। सक्सेसफुल भनेको धेरै मेसेज आएको छ सक्सेसफुलको जो डेस्टिनेसन छ, जो त्यसको हाम्रो व्याख्या छ सक्सेसफुलको, त मैले त्यो भनेको थिएँ एउटा इन्टरभ्यूमा, त्यसको लागि यति मेसेज आएको थियो मलाई कि हरेक कुरा सक्सेसफुल छ कि।
हजुर।
म लन्डनमा आएँ नि, जुन दिन खुट्टा राखेँ नि त्यसलाई खुट्टा गएर मैले माटोलाई चुमेको थिएँ, मैले किस खाएको थिएँ माटोलाई कि।
यो मेरो सक्सेसफुल हो नि।
हजुर।
लन्डनमा वर्क पर्मिटमा आउनु सक्सेसफुल होइन र?
एकदमै।
यहाँको 5 स्टार होटलमा तपाईँ एक्जिक्युटिभ सेफ बन्नु भनेको त्यो सक्सेसफुल होइन र? त्यो इन्डियामा तपाईँको तल 70 जना 7 सालको भित्रभित्र तपाईँको तल जब भाँडा धुने क्रमबाट 7 सालको भित्रभित्र 70 जना मान्छे, 80 जना, 90 जना मान्छे तपाईँको तल काम गर्नु भनेको के सक्सेसफुल होइन र? त हरेक पाइलामा सक्सेसफुल छ कि हरेक पाइलामा। आज हरेक नेपालीले मेरो नाम थाहा पाएको छ, के सक्सेसफुल होइन र त? आज हरेक सिटीमा हाम्रो रेस्टुरेन्ट होस् र हाम्रो आइडियाको रेस्टुरेन्ट होस् र फाइन डाइनिङ, त्यो सक्सेसफुल होइन र? त हरेक कुरा सक्सेसफुल हो, त्यही मान्नुपर्छ।
हजुर।
र त्यस्तो त्यस्तो मेसेजहरू यति छन्, यति छन्, ओ my God, कि मलाई खुसी लाग्छ कि म नेपाल आमाको के के केही काम आयो कि नेपाल आमालाई। म एउटा हरेक नेपालीको एउटा हुन्छ नि कि म देशलाई एकपल्ट कहीँ न कहीँ कुनै कुनै क्षेत्रमा म कसरी पनि म सेवा गर्न पाएँ भने म धन्य हुन्थेँ भनेर। त्यसको लागि मेरो एउटा ठुलो काम भएछ कि नेपाल आमाको म केही काम आएँ र फ्युचरमा पनि आइराखोस्, हाम्रो नेपाल सरकारको पनि केही हेल्प गर्न पाओस् कि त्यो फुड एन्ड फुडको लेभलमा र टुरिज्म सेक्टरमा या हाम्रो फुड एन्ड हाइजिनको लेभलमा केही यदि हेल्प गर्न पायो भने अझ हामी एकदमै त्यो सिस्टममा ल्याउन सकिन्छ, किनकि हाम्रो स्ट्यान्डर्डको यहाँको
के रेस्पोन्स आएको छ गभर्मेन्ट एन्डबाट?
आइरहेछन् गभर्मेन्टबाट, गभर्मेन्ट अलिक बिजी देखिरहेछन् होइन, अनि त्यो हाम्रो ऊ भइरहेछन् उता धेरै, मैले हेरिरहेको हुन्छु न्युज। अनि म सबैभन्दा पहिला भने कि म आफ्नो लागि गरेको थिएँ।
हजुर।
तपाईँ प्रेरित हुनुहुन्छ, तपाईँले बास्ना लिनु छ भने नलिनुहोस्, अनि तपाईँले दुर्गन्धवाला बास्ना लिनु छ भने तपाईँ लिनुहोस्, तपाईँको कुरा। म त गुलाबको फुल बनेर देखाएँ तपाईँहरूलाई होइन, आफैमा गुलाबको फुल देखाएँ तपाईँलाई, गुलाबको फुल बास्ना लिनुहोस् या तपाईँ अलिकति टाढा गएर त्यसलाई निग्लेक्ट गरेर अर्को बास्ना लिनुहोस्, तपाईँको हातमा छ क्यारे होइन।
हजुर। हजुर दाइ।
त आफ्नोलाई आफै बनाउनुहोस्, अरूले नलिए पनि।
हजुर, हजुर।
अब म आफैमा बनेको छु र आफैलाई बनेको छु, अरूलाई फेरि कहिल्यै पनि एउटालाई पनि मैले नोक्सान र अब इन्सानै हो, मान्छे हो, कहीँ न कहीँ मिस्टेक हुन्छन् सानोतिनो, कसैलाई चित्त बुझ्दैन।
हजुर।
अब त्यसमा त्यस्तो त कहिले पनि भएको छैन, अहिलेसम्म नोटिस भएको छैन कि म कसैलाई नराम्रो गरेको छु भनेर, तैँले त अहिलेसम्म आएको छैन।
हजुर।
हजुर,
अलिकति कठोर प्रश्न सोध्छु दाइ म। आमाप्रतिको हजुरको स्नेह एकदमै गम्भीर छ, एकदमै। हजुरले मास्टरचेफमा पुगेर पनि टिफिनमै लन्च बनाउनु भएको थियो, पटक पटक इन्टरभ्यूमा भनिरहनु भएको छ कि आमाको स्नेह एकदमै बढी छ होइन। तर सङ्घर्ष थियो नि त बचपन बाल्यकालमा, सामान्य कुरा जुन सबै मान्छेहरूले एकदमै सजिलो सजिलो पाइहाल्छन्। बाबा हजुरको खसिसकेपछि घरमा खानको लागि पनि हजुरले सङ्घर्ष गर्नु परिरहेको थियो, गाह्रो भइरहेको थियो, आमाको लागि पनि हजुरले नै धेरैचोटि खाना बनाइरहनु भएको थियो। हजुरले त सङ्घर्ष भयो नि त, तब पनि आमाप्रतिको यो स्नेह किन? हजुरको बाल्यकाल त सजिलो थिएन होइन, तब पनि आमाप्रतिको यो विशेष स्नेह किन दाइ?
के हुन्छ भन्नाले सङ्घर्ष भनेको अब सक्सेसफुल भनेको के हो, सबैको आफ्नो आफ्नो डेस्टिनेसन ऊ हुन्छ, मिनिङ हुन्छ त्यसको। सङ्घर्ष भनेको पनि आफ्नो आफ्नो मिनिङ हुन्छ।
हजुर।
कसैलाई हलो जोत्नु पनि सङ्घर्ष लाग्छ, कसैलाई एक क्लासबाट 10 क्लासमा पास गर्नु पनि त्यो सङ्घर्ष लाग्छ, कसैलाई इन्जिनियर बन्न सङ्घर्ष लाग्छ, कसैलाई एमबिबिएस गर्न सङ्घर्ष लाग्छ होइन। हरेक मात्रामा सबैको आफ्नो आफ्नो मतलब हुन्छ त्यसको कि सङ्घर्ष भनेको के होइन।
हजुर।
त्यस्तै सङ्घर्ष भनेको मेरो लागि पनि सङ्घर्ष भनेको मलाई त कहिले पनि लागेन त सङ्घर्ष हो। म जति थिएँ त्यतिमै नै ह्याप्पी थिएँ कि हाँसी हाँसी मैले प्लास्टिक बेच्थेँ र हाँसी हाँसी मैले पाउरोटी बेच्थेँ, हाँसी हाँसी भाँडा धुन्थेँ, कहिले पनि मलाई सङ्घर्ष भन्ने त लागेन, अहिले पनि सङ्घर्ष भन्ने लागिरहेको छैन। मेहनत र लगाव र पोजिटिभनेस गरेर हुन्छु। त आमा भनेको के हुन्छ भन्नाले कि आमालाई कहिले पनि बिर्सिनु हुँदैन, सबैभन्दा पहिला कुरा त्यो। यदि बिर्सिसक्नु भएको छ भने कोही आफ्नो बच्चालाई हेर्नुहोस् है, तपाईँको पनि बच्चा छ, तपाईँ आफ्नो बच्चालाई हेर्नुहोस् कि तपाईँको मनमा तपाईँको बच्चाको लागि के छ र तपाईँले कति सेक्रिफाइस गर्नुभएको छ उसलाई, उसको लागि।
वाह।
तपाईँ होलिडे जान छोडिदिनु भएको छ, ट्राभल गर्न छोडिदिनु भएको छ उसको लागि। तपाईँले दिन रात अलिकति चिच्यायो भने पनि उठेर भन्नुहुन्छ, तपाईँको आमाले पनि त्यस्तै गरेको छन्। अहिले हाम्रो मन मस्तिष्कमा के हुन्छ कि हामी ठुला भइसक्यौँ। अहिले धेरै बच्चाहरूले भन्छन् आफ्नो आमालाई, what did you do for me, nothing भन्छ। कहाँबाट यो वर्ड आयो त होइन? जो थियो त्यसैमा थियो कि मेरो आमाले बासी भात भुँडेर पनि दिन्थ्यो त के त्यो बा मेरो आमालाई गाली गर्नु, तँलाई मलाई बासी भात खुवाएर मलाई हुर्काएछस्, तँलाई मलाई हेर्दै हेर्दैन। त्यति बेला बासी भात नै थियो कि त्यो बेला के आमालाई त्यो सङ्घर्ष गरेको र हलो जोत्न सुहाउँथ्यो त त्यति बेला? कि बासी भात खान्थ्यो या आमाले हलो जोतेर त्यो बेला ल्याउँथ्यो या गलत काम गरेर तपाईँको आमाले खुवाउँथ्यो त्यो राम्रो हुन्थ्यो कि बासी भात नै हुन्थ्यो त त्यो राम्रो हुन्थ्यो?
मेरो लागि त बासी भात नै थियो, आमाले जो गर्नुभयो थियो।
वाह।
आजसम्म मेरो आमाले एउटा कसैको खेतमा पनि काम गरेको छैन र होइन, आफूले न कसैको न हलो जोत्न जानुभएको छ, न कसैलाई माग्न जानुभएको छ, न मेरो आमाले भिख मागेको छ आजसम्म, होइन। त त्यो राम्रो हो नि त। त आमा भनेको बुवा भनेको तपाईँको लागि, हरेक मान्छेको लागि, यो हाम्रो वेस्टर्न कन्ट्रीमा छुट्याउँछन्, यो कल्चर त्यस्तो छ।
एकदमै।
तर हाम्रो कल्चरमा आमा बुवालाई माया त गर्नै पर्छ, हरेक मान्छेको भित्र हुन्छ र केही न केही सिचुएसन आएर उनीहरूले गरेको हुँदैन। तर त्यो सिचुएसन सोचेर हेर्नुहोस् त, तपाईँको पनि बच्चा छ नि त, तपाईँको बच्चाले के गर्नुहुन्छ त सोचेर हेर्नु त। त त्यही मैले हाम्रो कल्चरमा अहिले पनि हाम्रो गाउँमा छ र मेरो धेरै ठुलो सपना छ कि म एउटा ठुलो वृद्धाश्रम बनाउँछु मेरो गाउँमा, मेरो आमाको नाममा।
हजुर।
जति पनि आमाले माया गर्न सक्नुहुन्न नि, त्यो मेरो वृद्धाश्रममा मेरो आमाको नाममा झन् त्यहाँ ल्याएर छोडिदिनु होला।
हजुर। वाह। वाह।
म 200-400 आमालाई म त्यसरी बसेर 2-4 साल पछि 10 सालपछि म खुवाउन सक्छु र राख्न सक्छु है।
एकदमै।
तर म गर्न खोजिरहेको छु र गर्छु नै, र म मेरो लागि जिरहेको छु र अरूको आमाको लागि पनि जिन्छु र अरूको तपाईँको आमा पनि मेरो आमा हो होइन, अनि मेरो आमा पनि तपाईँको आमा हो।
एकदम। हजुर।
तर आमालाई भनेपछि यो आमा भनेपछि त्यो वर्डैमा धेरै उ छ के।
एकदमै।
म त आमाको नाम लिएपछि म धेरै इमोसनल हुन्छु, म त रुन खोजिया हुन्छु।
हजुर।
तर कहिले पनि आफूले आमालाई बिर्सिनु हुँदैन होइन। आफ्नो पनि लाइफ छ, तर आमाको पनि त लाइफ छ। पहिला हामीले आमा के तपाईँले छोडिदिएपछि सोचेर हेर्नुहोस् न, तपाईँको एक्सिडेन्ट भयो अनि मेरो एक्सिडेन्ट भयो, म बितेर गएँ कुनै कारणवश, त के आमाले जिउन छोडिदिन्छ र? छोड्दैन, जसरी पनि जिइन्छ नि त। तर आफू जिउँदो हुँदा केही त काम आओस् आमालाई होइन। मरेर गइसक्यो त गइसक्यो, तर यस्तो नगरिदिनुहोस् त, जिउँदो भएर नि आमालाई मरे जस्तो नगरिदिनुहोस् के। त त्यही भनेर मैले आमाप्रति मेरो माया कहिले पनि हुन्छ र आमालाई मैले चाहेको जति सुख दिन सकेन कि के हुन्थ्यो भने मैले पैसा कमाउन धेरै सुरु गरेँ, पैसा पठाएर पनि आमा सुख भएन, किनकि पैसाको युजै गर्न दुश्मनीहरू मात्रै बढ्न थाले। आमा एक्लै बस्नुहुन्थ्यो, कति बेला चोर आएर लिएर भागिदिन्थ्यो, आमालाई मारिदिन्थ्यो।
हजुर।
धेरै पैसा पनि पठाउनु भएन त्यहाँ, कम पैसा पनि पठाउनु भएन त्यहाँ। अब आमाले पैसा पठाए पनि आमाले के गर्थ्यो होला त पैसाले होइन? त त्यो आमालाई सुख दिएर पनि त त्यो ब्यालेन्स मिलाउन जान्नुपर्छ, त्यो सबै आफ्नोमा हो।
हजुर।
हामी हरेक जेनेरेसन त्योभन्दा राम्रो जेनेरेसन हो र बुझ्ने जेनेरेसन। त्यही भएर आमालाई माया गर्नुहोस् र प्लिज आमालाई माया नगरेर दुःख नदिनुहोस् है।
दाइ त इमोसनल भइहाल्नु भयो। दाइ त इमोसनल भइहाल्नु भयो।
हजुर, म त एकदमै ऊ हो नि त, आमाको कुरा गरेपछि त म त दिनरात कुरा गर्न सक्छु आमाको लागि, र म छिटै आएर छु आमालाई भेट्नलाई फेरि होइन।
आमालाई कहिले लन्डन ल्याउने सोच्नु भएको छ?
आमा बस्न सक्नुहुन्न यहाँ, किनभने के हुन्छ, आएर सुख हुँदैन यहाँ, दुःख हुन्छ आमालाई, बुझ्नु भने।
हजुर।
म इन्डिया हुँदाखेरि म लिएर गएको थिएँ, इन्डिया हुँदाखेरि म आमालाई लिएर गएको थिएँ मसँग।
कल्चरल डिफरेन्सेस। हजुर।
अनि म बिहानबाट बिहान 9 बजे निक्लेर राति 12 बजे आउँथेँ कामबाट, 6 दिन काम गर्थेँ।
हजुर। हजुर। हजुर।
आमालाई हिन्दी आउँदैन, नेपाली पनि बोल्न आउँदैन, मैथिली मात्रै बोल्नुहुन्छ आमा है। र हिन्दी आउँदैन, गुजराती आउँदैन, अङ्ग्रेजी आउँदैन, नेपाली आउँदैन। अब बोल्ने त बोल्ने के होइन, दिन टिभी पनि देख्दैन, टिभी पनि हेर्नुहुन्न उहाँ, के हेर्ने त टिभीमा, बुझ्दै बुझ्दैन कुरा होइन। अब बिचारी एक्लै बसेर उहाँ गर्थ्यो दिनभरि, बिहानबाट म गइहाल्छु, साँझ म आउँछु होइन। अब उहाँ परेसान परेसान हुनुभयो कि अब मलाई भने कि म त मलाई छोडेर आएछ, 2 महिना कि 1 महिना बस्यो, मलाई छोडेर आएर फेरि म इन्डिया नेपाल लिएर आएँ। त आफ्नो जो गाउँघरको जो वातावरण हुन्छ नि त्यहाँ रमाउँछन्।
वातावरणको कुरा हुन्छ, सही कुरा हो दाइ।
जहाँ मेरो आमा जहाँ खुसी हुन राख्नु, लन्डन आएर उहाँलाई सुख होइन दुःख होला होइन, यहाँ सुखी बस्न सक्नुहुन्न।
हजुर।
अन्त लन्डन ल्याउन त भोलिको काम छ, त्यो त मेरो 2 मिनटकै काम छ यहाँबाट ल्याउन, भिजा लगाउन र उ गर्नु।
आमाको सपना छ कहिले विदेश हेर्ने खालको, त्यस्तो केही आमाको पनि छ?
उसको सपना छैन, उहाँको सपना सबैभन्दा तीर्थयात्रा गर्ने, सबै तीर्थयात्रा घुम्ने। उहाँ सबै इन्डियाको सबै पनि जति पनि तीर्थयात्रा छन् सबै घुमाइसकेको छु म, इन्डियामा धेरै ठाउँमा घुमाइसकेको छु म।
तर त्योभन्दा ठुलो पनि एउटा सपना छ त दाइ।
छ त्यो पनि अहिले पुरा गर्छु अनि गरिहाल्छ त्यो। आमालाई फेरि हेर्नु, मेरो आमा मोडर्न आमा, के कोसँग बिहा गर्ने कसले पत्रकारले सोधेछ, अब मलाई केही मतलब छैन, सन्तोष जसरी जोसँग सुखी हुन्छ, कालो होस् या गोरी होस् या पहाडी होस् या होइन या बाहुनी होस् या छेत्री होस् या विदेशी होस् या कोही होस्, उसले बिहा गरोस् कि ऊ खुसी बसोस् म खुसी छु भन्छ है।
हजुर। बीबीसीमा हजुर। हजुर दाइ, गाह्रो थियो है, गाह्रो थियो दाइ, बाल्यकाल सबै कुरा हेर्दा गाह्रो लाग्छ,
हुन्छ हुन्छ, त्यो पनि हुन्छ है। हजुर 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 हजुर। गाह्रो भन्दा त्यो फर्केर हेर्दाखेरि त एकदमै रमाइलो थियो मेरो त। म फर्केर मेरो त रमाइलो लाग्छ, मलाई त एकदमै खुसी लाग्छ।
रमाइलो लाग्छ।
त्यो नभए त अरू के हुन्थ्यो त त्यो सोचेर हेर्ने भने त्यो नभए त त्यो अप्सनमा के मिस गर्यो त? त्यो अप्सनमा एउटा हाम्रो जनयुद्ध चलिरहेको थियो त्यति बेला, गोली खाएर मर्ने हो त त्यहाँ, त्योभन्दा राम्रो त भाडा धुने थियो नि त होइन।
के मिस गरेँ? हजुर दाइ।
त्यो फर्केर हेर्दाखेरि एकदमै मेरो राम्रो थियो, नराम्रो त केही पनि थिएन कि। अहिले त्यस्तो अवस्था छ, त्यति बेला अहिले त सन्तोष जस्तो एउटा मेन्टर पनि भएछ र त्यसलाई हेरेर हाम्रो अब शक्ति पनि बढ्छ कि भित्रबाट। हामी अहिले त्यति बेला त को थियो त?
हजुर, पास्टबाट इन्सपिरेसन पक्कै पनि आउँछ दाइ। दाइ, हजुरको लोवेस्ट पोइन्टको कुरा गरौँ नि त।
हजुर त्यही हो।
सब हजुरले सङ्घर्ष चाहिँ गर्नुभयो, सबै कुरा भयो, तर गाह्रो हजुरले भनिसक्नुभयो, सङ्घर्ष भन्न मिल्छ कि मिल्दैन, तर कहिलेकाहीँ लाइफमा गाह्रो चाहिँ भइहाल्छ। मान्छे गाह्रो हुँदैन, लाइफ गाह्रो हुँदैन, कहिलेकाहीँ मोमेन्ट्सहरू पक्कै पनि गाह्रो हुन्छ होइन। दाइको लोवेस्ट पोइन्ट चाहिँ के थियो? प्रसङ्गको नै कुरा गरौँ नि, यस्तो भएको थियो भनेर दाइको लाइफको लोवेस्ट पोइन्ट चाहिँ कहाँ थियो?
मेरो त्यस्तो केही याद छैन। म कहिले पनि मलाई कहिले पनि त्यस्तो लागेन, त्यो आफूमा त्यही हो कि त्यो मोटिभेसन गर्नलाई त्यही हो। जस्तो कि अब मलाई लाग्दैन कि त्यो के कुरामा लोएस्ट भन्नुहुन्छ तपाईँहरूले र मान्छेले मसँग फेरि डिस्कस गर्न सक्दैन मान्छेहरूले लोएस्ट पोइन्टमा त्यसको लोएस्ट कति हुन्छ कति हुन्छ। जस्तो कि अहिले सोचेर हेरौँ न कि के कारणले रेस्टुरेन्ट खोल्नुभयो है, अनि त्यो रेस्टुरेन्टमा तपाईँको घर पनि डुब्यो, पैसा पनि डुब्यो, अनि सबै डुब्यो र त्यो लोएस्ट पोइन्ट होला त? कतिले त पागल भएर त्यो मर्ने होला त्यहाँ, अब आफ्नो घर बेचेर भाडाको घरमा बसेर होला, अनि त्यसलाई लोएस्ट पोइन्ट सोच्न त होइन, लोएस्ट पोइन्ट पछाडि पनि त थियो त। त्यसलाई भाडा धुने भन्दा त्यो लोएस्ट पोइन्ट थोरै अहिले पनि छ।
हो।
अहिले तपाईँ ब्रिटिस पासपोर्ट लिएर बस्नुपर्छ, ब्रिटेनमा छ, तपाईँको नोकरी पनि छैन भने उसले खाना र बस्ने ठाउँ पनि दिन्छ यहाँको सरकारले, त त्यो लोएस्ट पोइन्ट हो। तपाईँ त किङ जस्तो हो नि नेपालको, कसले दिन्छ बिना नोकरी गरेर खाना दिनु अनि ठ्याक्क ब्याङ्कमा पैसा हालिदिनु अनि तपाईँले चाहे जति खान सक्नुहुन्छ, त्यो लोएस्ट पोइन्ट हो र होइन नि त।
वाह!
त्यति बेला पनि लोएस्ट पोइन्ट थिएन नि त। जब पाउरोटी बेच्थेँ त कहाँ लोएस्ट पोइन्ट थियो मेरो त? मेरो आमाले, म आमा खाँदा खाँदै पनि मेरो आमाले आज भोलि के खान्छु भनेर बचाएर राख्नुहुन्थ्यो। त्यति बेला त पाउरोटी बेच्दाखेरि त्यो प्रब्लम त सल्भ भइसकेको थियो मेरो, त त्यो लोएस्ट पोइन्ट हो त होइन नि त।
वाउ!
बुझ्नुभयो नि त, त्यो कुनै पनि लोएस्ट पोइन्ट हुँदैन कहीँ पनि, त्यो सोच्ने मात्रै तरिका हो।
हजुर। कम्पेरिजनको कुरा आइहाल्छ। हजुर।
कम्पेयर गर्नुपर्छ, तर अगाडिको कम्पेयर किन गर्ने कि पछाडिको कम्पेयर गरेर न बाबु हो, या पछाडि चाहिँ हेर कि के थियो र के छ अहिले, होइन त्यो गर्नु हुँदैन।
हजुर दाइ।
त्यो कम्पेरिजन भनेको र लोएस्टमा पोइन्टमा छँदै छैन मबाट, र लोएस्ट पोइन्ट त्यसलाई भन्न पनि मिल्दैन मलाई, म भन्न चाहँदैन र छँदा पनि छैन। त्यो तपाईँहरू सोच्नुहोस्, मेरो लोएस्ट पोइन्ट पाउरोटी बेचेको थियो कि भाडा धोएको थियो, तपाईँहरू दर्शकले डिसाइड गर्नुहोस्, म तपाईँहरूमाथि छोडिदिन्छु, मेरो लागि त थिएन त्यो।
हजुर दाइ। अब दाइले भनिसक्नुभयो कि घटना प्रसङ्ग धेरै भएको छन् होइन। हजुरलाई इङ्ग्लिस सिक्नको लागि तिन तिनवटा ट्युसन लिनु भन्नु, मैले धेरै कुरा पढ्ने एकदमै इन्सपिरेसन लाग्यो। इङ्ग्लिस आउँदा एकदमै गाह्रो थियो, एसएलसीमा पनि गाह्रो भएको थियो, तिन तिनवटा ट्युसन फरक फरक लिएर सिक्नुभयो। हजुरले भन्नुभयो धेरै कथाहरू छ, कुरा गऱ्यौँ भने रात पुरै बितिहाल्छ, तर एक दुईवटा घटनाको कुरा गरौँ दाइ, किनभने फ्याक्ट्सको कुरा गऱ्यौँ, इन्सपिरेसनको कुरा गऱ्यौँ, तर वास्तविक घटनाहरूबाट जुन इन्सपिरेसन आउँछ त्यसको तुलना केही कुराबाट पनि गर्न सकिँदैन होला जस्तो लाग्छ। कुनै घटनाहरूको कुरा गरौँ हजुरको जीवनबाट, जसबाट हजुरलाई आफूलाई पछाडि हेर्दा एकदमै धेरै प्रेरणा आउँछ, त्यसको बारेमा अलिक कुरा गरौँ दाइ।
सबै त घटनै हो नि त हाम्रो होइन, हरेक ठाउँमा घटना भनेपछि त्यही हो के अरे भएन। अब त्यही भने कि मैले जति पनि हरेक चिजलाई पोजिटिभमा लिएँ, जस्तो कि कोही तपाईँ जब गर्नुहुन्छ होइन, जस्तो कि अहिले कोभिडको टाइम छ होइन, अब कोभिडलाई सबैले जब गुमाइसकेको छ होइन, खोइसकेको छ, जबै छैन, अब लाखौँ मान्छेको जब छैन, आफ्नो पनि छैन होला होइन, आफू पनि छैन, धेरै मान्छे हेरिराखेको उनीहरूको पनि जब छैन होला, तर त्यसलाई घटना भन्ने हो त होइन नि त।
हजुर। हजुर। हजुर।
त्यो लाइफमा एउटा ऊ हो के मोमेन्ट हो। त्यो मोमेन्टलाई अब के हुन्छ कि जब हुरी बतास आउँछ नि त हामीले होइन, हुरी बतास आउँदाखेरि हामी के गर्छौँ त? हुरी बतासमा भाग्ने हो त? भाग्ने होइन नि, त्यो गलत हो, त्यो गलत डिसिजन हो त्यो।
हजुर।
त अहिले यो कोभिडको हुरी बतास छ, त्यसलाई के गर्नुपर्छ अहिले एकदमै त्यो हुरी बतास आएको बेलामा एउटा रुखलाई समातेर 2-4 मिनट 10 मिनट आधा घन्टासम्म बस्दियो भने हुरी बतास एकछिनमा जान्छ नि त, अनि आरामले हिँड्न सकिन्छ नि त होइन त्यहाँ। त त्यही कोभिडको त्यो घटना भनेको त्यही हो। कुनै पनि घटना भयो भने तपाईँको लाइफमा या मेरो लाइफमा भयो भने त्यसलाई अलिकति त्यसलाई कुल माइन्डले सोचेर बसेर त्यसलाई लेट सल्भ गर्ने तरिकाबाट जानुपर्छ, त्यसलाईबाट आत्तिने तरिकाले जानु हुँदैन।
हजुर।
त हरेक चिजमा मेरो धेरै यस्तो कुराहरू छन्, कुन ठाउँमा मैले जब गुमा होला, कुनै ठाउँमा जब होइन जब गुमाउनु भनेको के हुन्छ, जस्तो कि अब सोचेर हेर्नुहोस्, नगुमाएको पनि हुनसक्छ र गुमाएको पनि छु होइन, तर कुनै ठाउँमा गयो, अब what is the next भनेर गएँ, त कुनै ठाउँमा आफूले प्रयास गरेको कि म सुसेफमा काम गरेको होइन, सुसेफ भनेको हेड सेफभन्दा तल executive chef, sous chef, executive chef, head chef अनि सुसेफ।
हजुर। ल त्यही कुरा गरौँ त, जब गुमाएको कुरा गरौँ। हजुर।
त्यो किचनको हेरा के हुन्छ, सबैभन्दा पहिला एक्जिक्युटिभ, त्यो पछि हेड अनि त्यो पछि सुसेफ।
हजुर।
त म सुसेफ हुँदाखेरि म कहीँ जम्प गरेँ, केही छिनमै केही महिनामै म जम्प गरेँ अर्को पोजिसनमा, त्यहाँ गएँ, त्यो पोजिसनमा गर्न सकेन होइन, त्यहाँबाट जबबाट निकालियो ल त यो भएन। तपाईँ अब के गर्ने त?
कतिखेरको कुरा हो यो दाइ?
त्यति इन्डियामा खर्दा हुँदाखेरि म जम्प हान्थेँ, फेरि तल आउँथेँ, फेरि माथि जान्थेँ, फेरि यहाँ पनि इङ्ल्यान्डमा आएर पनि यस्तो उतार चढाव भइरहेको हुन्छ मेरो, एकदमै गरेर हुन्छ।
हजुर। हजुर।
तर पोजिसनको लागि उसको लागि मैले काम गरेँ हुँदैन। सिक्न के मिल्छ त? त त्यो गएको हो त्यो पोजिसन सिक्नलाई। कति मान्छे जान्छ एक्सपेरिमेन्ट गर्नलाई कि हेड सेफमा जानु, हेड सेफमा काम गर्नु। म जान्छु हेड सेफ सिक्नलाई कि हेड सेफ के हो त वास्तवमा, त सुसेफ के हो त वास्तवमा। तब हेड सेफमा गइयो, त्यहाँ गर्न सकेन, त्यहाँबाट फर्केर आएर हामी लिस्ट बनाउने हौँ कि के के कारणले त्यहाँ मेरो जब गुमाएँ त, होइन? त्यो आफूलाई थाहा हुन्छ नि, आफूभन्दा अरूलाई कसैले पनि थाहा हुँदैन कि त्यो जब तपाईँले किन गुमाउनु भएको छ, तपाईँले किन खोज्नु भएको छ त्यसलाई।
हजुर। थाहा हुँदैन।
त त्यसको लिस्ट बनाउनुहोस्, लिस्ट बनाएर त्यसको लागि के के गर्नुपर्छ त। अर्को ठाउँमा गएर त्यो सबै कमी जति पनि छ नि त्यो अहिलेबाट सुरु गर्नुहोस्, एक 6 महिना टाइम लिनुहोस्, 5 महिना टाइम लिनुहोस् र सबै त्यसलाई फिनिस गर्नुहोस्, अर्को ठाउँमा जानुहोस्, तपाईँ बेस्ट हेड सेफ हुनुहुन्छ त्यहाँ है।
हजुर। हजुर। वाउ!
त त्यो सबै अब सबैले आफैलाई थाहा हुन्छ, सबैलाई थाहा हुन्छ, सोल्युसन पनि थाहा हुन्छ।
कमीहरू आफ्नै थाहा पाइहाल्छ।
तपाईँलाई, मलाई, हामीलाई सबैलाई आफ्नो प्रब्लमको आफैलाई सोल्युसन पनि थाहा हुन्छ। अब सोचेर हेर्नुहोस् न कि हामी मोटाएको छौँ रे होइन, मोटाएको छौँ, एकदमै फ्याट भएको छौँ, एकदमै ऊ भएको छौँ, त्यसको सोल्युसन आफूलाई पनि थाहा छ।
हजुर। हजुर।
अलिकति डाइटमा कन्ट्रोल गरौँ, बिहान उठेर दौड्न जाउँ होइन, अलिकति एक्सर्साइज गरौँ, सोल्युसन पनि थाहा छ है। तर गर्छौँ हामीले, गर्दैनौँ नि त। हामीलाई सोल्युसन पनि थाहा छ, प्रब्लम पनि थाहा छ, सोल्युसन पनि थाहा छ, हामीले आफूले गरे आउँदैन। एसएलसीमा फेल भएको कारण के मेरो है, 3 विषयमा फेल भएको थिएँ मैले, 2टा म्याथमेटिक्स, एउटा अङ्ग्रेजी। न म्याथमेटिक्स गर्नमा मन लाग्थ्यो न अङ्ग्रेजी पढ्नमा मन लाग्थ्यो मलाई।
हुँ, हुँ।
मन लाग्नु भनेको आफूलाई थाहा छ नि त्यसमा कमजोरी छ, त्यसमा ट्युसन पढ, अलिकति त्यो प्र्याक्टिस गर, त्यसमा किताब पढ, पास त हुन्थ्यो नि।
हजुर।
आफूलाई थाहा छ, प्रब्लम पनि थाहा छ, सोल्युसन पनि थाहा छ, र आफूले गरेको छैन। त प्रब्लम थाहा छ भने त्यसलाई छोड्ने होइन, आजबाट लाग्नुहोस् र 2021 को त्यसलाई आफैमा सुरु गर्नुहोस्। कसैलाई भन्नु पर्दैन कि मेरो कमजोरी के हो, तपाईँको कमजोरी के हो, भोलिबाट लागिहाल्नुहोस् होइन, आफैलाई भनेर त्यसबाट लागिहाल्नुहोस्।
हुँ।
तपाईँ जे चाहनुहुन्छ त्यसको सोल्युसन तपाईँसँगै छ भनेर म भन्न चाहन्छु। म पनि 2021 मा धेरै कुराहरू लिएर गइरहेको छु होइन, मेरोमा कमी कमजोरी के छ र के गर्नुपर्छ र त्यसको लागि इम्प्रुभमेन्ट के हुनुपर्छ, त त्यो सबै म गरिरहेको छु। तपाईँ पनि लिनुहोस् र मेरो लागि धेरै खुसीको कुरा हो कि तपाईँको च्यानलको थ्रुबाट म भन्न मिलिरहेछ यो कुराहरू, एकदमै राम्रो कुराहरू छन्।
हजुर। हजुर। हामी इन्टरभ्यूको अन्तिमतिर पुगिरहेछौँ दर्शकवृन्द। एउटा फाइनल क्वेसन सोध्न चाहन्छु। दाइ, हजुरको सपना चाहिँ युकेमा एउटा फाइन डाइनिङ खोल्ने र एकदमै राम्रो ठाउँमा नेपाली फाइन डाइनिङ खोल्ने हो। नेपालमै आएर केही ठुलो गर्ने रेस्टुरेन्टको चेन खोल्ने खालको कहिले विचार आएको छ? त्यसको के प्लान छ दाइ?
अब त्यही हो कि एकदमै राम्रो क्वेसन सोध्नु भएको छ, यो कुरा धेरैजनाले सोध्नु भएको छ उसमा इनबक्समा, तर कोही इन्टरभ्यूमा कसैले सोधेको छैन अहिलेसम्म यो कुरा।
हजुर।
एकदमै राम्रो कुरा हो कि नेपालमा अब यही कुरा छ, मास्टर सेफको कम्पिटिसनमा यो खानालाई है मैले यहाँको मास्टर सेफको बिबिसीको मार्फतबाट देखाएँ त त्यसको इम्प्याक्ट अलग भयो नि त।
हजुर।
यदि यही खानालाई, यही चिजलाई अलग कम्पिटिसनमा गएर कुनै नेपालको कोही फुड कम्पिटिसनमा गएर यदि गरेको भए त के कहाँसम्म बस्थ्यो होला त्यो?
हुँ, हुँ।
त म जो चाहिरहेको छु त्यो खानालाई लन्डनबाट सुरुवात गरौँ एउटा, त्यसको इम्प्याक्ट अलग हुन्छ, त्यो एकदमै राम्रो हुन्छ, त्यसको मार्केट अलग हुन्छ, त्यसको अब मैले गर्नेमा खर्च धेरै हुन्छ है, त्यसको जो प्रेजेन्टेसनको मान्छे राख्नु पर्यो, यो गर्नु पर्यो, इन्टरभ्यू गर्नु पर्यो, त्यसको लागि त्यो महँगो हुन्छ होइन।
हुँ। हुँ।
त्यो महँगोको लागि हामी नेपालीलाई किन परेसान गर्ने, पुरा गोजी खाली गराएर मेरो रेस्टुरेन्टमा खाना आओस् भनेर किन अहिले किन गर्ने? पर यही खानालाई 2 सालपछि त्यसले आधा प्राइसमा गरेर त्यहाँ दियो न त होइन, बुझ्नुभयो नि।
हजुर।
अनि यहाँ गर्नु, इन्डियन खाना फेमस भएको हो युकेबाट, इन्डियाको फुड, इन्डियन फुड यहाँबाट सुरु भएको।
हुँ। ओके।
तब हजुर यहाँबाट अहिलेसम्म पनि यहीँ छन् जति पनि मिसलिन स्टार रेस्टुरेन्टहरू छन्, यहाँबाट वर्ल्ड वाइडमा फेमस भएको यहाँको सेफहरूबाट यहाँबाट भएको छन् सुरु।
हजुर।
विनित भाटिया, अतुल कोचर, हजुर विनित भाटिया, अतुल कोचर, साइरस टोडीवाला होइन, हाम्रो विवेक सिंह, यिनीहरू सबै ठुला ठुला सेफहरू छन् यहाँबाट, न्युयोर्कबाट।
युकेबाट।
होइन? तब त्यसपछि इन्फ्लुएन्स गयो उता। त म सबैको साथमा काम, जतिको नाम लिएको छु नि, मैले सबको साथमा काम गरेको छु, म सबको रेस्टुरेन्टमा काम गरेको छु। त त्यो सिक्न भ्यूले पनि काम गरेको कि तिनीहरूले आफ्नो खानालाई कसरी अगाडि लिएर गयो, त म पनि यस्तो त मेरो गर्न सकिन्छ। अब जस्तो कि बुद्ध, गौतम बुद्ध यदि घर छोडेर नेपाल छोडेर गया र इन्डिया नगएको भए त के बुद्ध बुद्ध हुन्थ्यो त? सिद्धार्थ गौतम बुद्ध हुन्थ्यो त? त्यसमा ठुलो क्वेसन मार्क छ। हुन्थ्यो होला, तर टाइम लाग्थ्यो होला, टाइम लाग्थ्यो होला, त्यो एउटा इन्सिडेन्टको लागि वेट गर्नु पर्थ्यो होला है, हुन्थ्यो होला।
टाइम लाग्थ्यो होला। हजुर
त त्यही हो कि सन्तोष यहाँ गऱ्यो भने रेस्टुरेन्ट र त्यहाँ गऱ्यो भने रेस्टुरेन्ट कुन हुन्छ? त्यहाँ हुन्छ, त्यहाँबाट पनि विश्वमा प्रख्यात हुन सक्छ, तर टाइम लाग्छ त्यहाँ अलिकति।
हजुर,
बरु यहाँबाट गरेर त्यहाँ गयो भने अलग्गै इम्प्याक्ट हुन्छ। र धेरै छिटो म गर्छु, धेरै कुरो गरिरहेको छु र बुक पनि म लेखिरहेको छु, एउटा एकदमै राम्रो कुकिङ बुक लेखिरहेको छु।
कडा एन्सर आयो त दाइ,
जति पनि मैले इनोभेटिभ र रिसर्च गरेको छु त्यो कुकिङ बुक ल्याएर छु। इङ्ल्यान्डको प्राइस र वर्ल्ड वाइडमा अलग प्राइस हुन्छ, नेपालको लागि म 50%को आधामा त्यो बुक म एभाइलेबल गराउँछु र सस्तोमा गराउँछु कि धेरै मान्छेसँग पुग्न सकोस्। र त्यो बुक पनि धेरै छिटो लाग्छ, टाइम लाग्छ अलिअलि, 5-6 महिना त लाग्ला कमसेकम, तर आइरहेछ, मेरो बुक पनि आइरहेछ, एकदमै राम्रो।
एकदमै कडा आयो दाइ, एकदमै कडा आयो। ल एकदमै मन पर्यो एन्सर।
हजुर हजुर के
दाइ हामी यो सोको अन्तिमतिर पुगिरहेछौँ, तर हजुरको लागि एउटा सरप्राइज छ।
हजुर सरप्राइज।
दाइले सबैलाई सरप्राइज दिनुभयो, अब हाम्रो पालो दाइलाई सरप्राइज दिने।
हजुर
हामी के गर्नेछौँ भन्दाखेरि we'll go for a rapid fire round दाइ। के हुन्छ भन्दाखेरि म दाइलाई ऱ्यान्डम शब्दहरू प्रेजेन्ट गर्छु।
हजुर,
शब्दहरू यमरी हुन सक्छन् अथवा सन्तोष सानी हुन सक्छ होइन। त्यो शब्दको दाइले म्याक्सिमम 6 वर्ड्समा एन्सर गर्नु पर्यो र तुरन्तै गर्नु पर्यो।
एउटा वर्डको त्यसलाई सेन्टेन्स बनाउनु पर्यो मैले।
वर्डको हजुरको दिमागमा फर्स्ट थट जुन पनि आउँछ त्यसलाई म्याक्सिमम 1 सेन्टेन्समा दाइले रिप्लाई गर्नु पर्यो इमिडिएटली।
ल, मैले गरेको छैन यो, तर गरौँला।
रमाइलो गरौँ नि त दाइ, त एडभेन्चर नै रमाउने मान्छे हो त।
मलाई थाहा हजुर, मलाई गर्न सकिन्छ। मलाई डान्सिङ र सिङ्गिङ नभन्नु होला, बाँकी म सब गर्न तयार छु है।
हस् दाइ, हाम्रो यो सोमा हामीले वर्ल्ड च्याम्पियन अफ पब्लिक स्पिकिङदेखि लिएर Olympic medalist, golden button YouTuber सबैलाई ल्याएका छौँ होइन। यो पार्ट धेरै इन्ट्रेस्टिङ हुन्छ किनभने the most legendary पिपलहरू पनि यहाँ आएर अलिकति माथि तल भइहाल्छ, किनभने we go in a very fast pace.
हुन्छ हुन्छ, त्यो त okay.
Chef, would you like to have some water before we go ahead?
No, I'm fine with that. I will be okay. I'm sure I will be okay.
Okay, let's go for it. Chocolates.
मैले चक्लेट यमरी बनाएको थिएँ मास्टरचेफमा, त्यो एकदमै फेमस भएको थियो। यमरीले गर्दा पुरा दुनियाँमा यमरी चिनिएको छ। आज यमरी पुनको चक्लेटको यमरी बनाएर धेरैले फोटो पठाएका छन् मलाई।
आमा।
आमा मेरो सबैभन्दा प्यारो हो मेरो लाइफमा। आमा, तपाईँहरू पनि आमालाई माया गर्नुहोस् र गरिराख्नुहोस्। आमा भनेको भगवान्को श्र हो।
प्लास्टिक।
प्लास्टिक, म धेरै सानो हुँदाखेरि प्लास्टिकबाटै सबैभन्दा पहिला मेरो बिजनेस सुरु भएको थियो। प्लास्टिकलाई जति सक्दो भए पनि वर्ल्डमा कम गर्नुहोस् र युज नगर्नुहोस्। प्लास्टिकको लागि पर्यावरणमा प्लास्टिकले गर्दा धेरै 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 इफेक्टिभ पर्छ र सक्दो भयो भने प्लान्ट बेसमा केही ब्यागहरू प्लास्टिकभन्दा कम युज गर्नुहोस्।
तर दाइले त प्लास्टिक बेचेर पोल्युसन गरिसक्नुभयो।
प्लास्टिक अब बेचिरहेको छैन।
ओके दाइ, जस्ट किडिङ है।
हजुर,
दर्शकवृन्दहरू नरिसाउनु होला, जस्ट किडिङ, रमाइलो गरिरहेछौँ हामी। हेल्थ,
हेल्थ भनेको सबैभन्दा राम्रो कुरा हो र ख्याल राख्ने कुरा सबैभन्दा पहिला। हेल्थ छ भने वेल्थ छ भन्ने हामीले पहिला पनि कहावत सुनेको थियो, एकदम 100% हो। तपाईँलाई हेल्थको ख्याल राख्नुहोस् र हेल्थको लागि हरेक दिन कमसेकम आफूलाई आधा घन्टा एक घन्टा हरेक दिन दिनुहोस् लाइफमा।
लाइफ,
लाइफ भनेको सबैको आफ्नो आफ्नो तरिकाबाट जिन सकिन्छ होइन। आफ्नो लाइफ जति इम्पोर्टेन्ट छ अरूको लाइफ पनि त्यति नै इम्पोर्टेन्ट राखिदिनुहोस् र लाइफलाई राम्रो तरिकाले हेर्नुहोस्, आफ्नो लाइफलाई यहाँ राख्नुहोस्। एकछिन पछि तपाईँ यहाँ आउनुहोस् र हेर्नुहोस् तपाईँको लाइफलाई, सबैभन्दा नराम्रो र राम्रो कुरा के छ लाइफमा।
हजुर,
नराम्रो कुरालाई सुधार्नतिर लाग्नुहोस् र राम्रो कुरालाई इन्सपिरेसनकोतिर लिनुहोस् र त्यसमा आफूलाई प्राउड बनाउनुहोस्, आफूलाई प्राउड बनाउनुहोस्। त्यो भनेको लाइफ हो मेरो लागि।
वाइफ,
वाइफ, वाइफ हो, लाइफ हो कि वाइफ हो हजुरको?
हजुर हजुर हजुर
वाइफ भनेको लाइफ पार्टनर हो। लाइफ पार्टनरको लागि सबैले समयमै ध्यान राख्नुपर्छ।
हजुर
म जस्तो तपाईँहरू नबनिदिनुहोस्, छिटो बिहा गर्नुहोस् र वाइफ लाइफमा लिएर आउनुहोस्।
हजुर। होइन, अब सन्तोष शाहको इन्टरभ्यू हुँदाखेरि कुरै नलाउने त मिल्दै मिल्दैन नि त।
हजुर।
किताब।
किताब भनेको मेरो पछाडि हेर्न सक्नुहुन्छ, किताबै किताब छन्। यस्तो अरू अरू सेल्फमा पनि दुनियाँभरको किताब छन्। किताब भनेको लाइफमा धेरै धेरै इम्पोर्टेन्ट पार्ट हामीलाई गर्छ।
हजुर
जबबाट हामी स्कुल जान सुरु गर्छौँ र कलेज जान सुरु गर्छौँ, किताबले कहिले पनि साथ छोड्दैन। र लाइफमा मरुन्जेलसम्म पनि हामी बुढेसकालमा भए पनि किताबै नै सहारा चाहिन्छ र यस हामीले चस्मा लगाएर बरु किताबै पढेर हुन्छौँ।
हजुर
किताब भनेको एउटा लाइफ पनि एउटा किताब नै हो।
हजुर हजुर।
हजुर।
म अस्ति कोबी ब्रान्डको एउटा कोट पढ्दै थिएँ दाइ, when you open up your eyes the world becomes a library, दाइले भने जस्तै। सन्तोष शाह
हजुर हजुर, त्यो यसमा पनि बनाउनु पर्ने,
शब्द हो दाइ। हजुर।
मलाई नै मेरो सब ल यसमा त गडबड हुनु भयो।
ह्यान्डसम? ह्यान्डसम
ह्यान्डसम भनेको आँखाको मात्रै खेल हो होइन, ह्यान्डसम भनेको
होइन, म सन्तोष शाहको लागि म आफ्नो कन्ट्रिब्युसन दिएको। सन्तोष शाह दाइको के रेस्पोन्स छ त्यो वर्डमा?
अझ म त ह्यान्डसमको बारेमा भन्न लागेको थिएँ मैले।
ए ओके।
ल, सन्तोष शाहको बारेमा, सन्तोष शाह एकदमै सिम्पल मान्छे हो। जो तपाईँले हेरिराख्नु भएको छ त्यो एकदमै त्यही नै हो, सादा सिम्पल, एकदमै आफ्नोमा रमाउने, खाने पिउने, ह्याप्पी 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 बस्ने मान्छे सन्तोष शाह हुन्। सन्तोष शाहको व्याख्या भनेको त्यही हो।
हजुर
केयर गर्नुहोस् आफूलाई, अरूलाई पनि केयर गर्नुहोस्।
हजुर। वैभव नाहाटा, वैभव नाहाटा।
हजुर, तपाईँ पनि अमेजिङ हुनुहुन्छ है। तपाईँसँग कुरा गरेर धेरै धेरै खुसी लाग्यो। वैभवजी, तपाईँको नाममै वैभव छ भनेर पनि त हेर्दाखेरि पनि भेटेर पनि वैभव हुनुहुन्छ।
यस्तो छ कि अब इन्टरभ्यूमा अलिकति पर्सनल ब्रान्डिङ पनि गर्नुपर्छ नि त।
गरिहाल्नुपर्छ, मौका छोड्नै हुँदैन, बुझ्नु भने।
हजुर दाई, एकदमै धेरै धेरै धन्यवाद इन्टरभ्यूमा आउनुको लागि। दाइले मजाले रेस्पोन्स गर्नुभयो, एकदमै रमाइलो भयो दाइ।
धन्यवाद।
मैले पनि धेरै नयाँ कुराहरू जान्न पाएँ। हाम्रो दर्शकवृन्दहरूले पनि नसुनेको, न सन्तोष शाहको बारेमा धेरै कुरा जाने तापनि धेरै कुरा नचिनेको र धेरै इन्सपिरेसनको एङ्गलबाट नहेरेको कुरा पनि पाउनुभयो जस्तो लाग्छ। एकदमै धेरै धन्यवाद। हामी इन्टरभ्यूको एकदमै लास्ट पार्टमा छौँ। दाइ, कस्तो लाग्यो इन्टरभ्यू?
मलाई एकदमै राम्रो लाग्छ। म जहिले पनि इन्टरभ्यू भनेपछि एउटा इन्सपिरेसनलको तर्फबाट जानुपर्छ, किनकि म केही दिनपछि सबै इन्टरभ्यूहरू बन्द हुन्छ।
हजुर
म मेरो लाइफमा बिजी हुन्छु धेरै होला, बिजी भन्नाले तै पनि इन्सपायर गर्न छोड्दैन होला, तर इन्सपायर what is the next भन्ने हुन्छ नि, त्यो What is the नेक्स्टमा अब काम गर्नु पर्यो नि त।
हजुर हजुर।
त्यो सबैभन्दा पहिले मिसलिन स्टार नेपाली सेफ बनेर बन्ने एउटा मेरो सपना छ, त्यसलाई मैले त्यसको पछाडि लाग्छु र त्यसमा जान्छु। अनि धेरै धेरै म इन्टरभ्यू दिँदाखेरि म रमाउँछु, खुसी हुन्छु। र यो इन्टरभ्यूको मार्फतमा कसैले तपाईँहरूलाई यदि मेरो कुराबाट तपाईँहरूलाई, हजुर एकदमै रमाइलो हो।
यो इन्टरभ्यू अझै रमाइलो थियो कि?
तपाईँ त एकदमै तपाईँको सेन्स अफ ह्युमर र तपाईँको कुरा गर्ने तरिका एकदमै अमेजिङ छ। हाम्रो रवि सरलाई पनि छोड्नु भयो जस्तो छ त होइन?
एक्सेन्टको लागि फेरि गाली खाइहालिन्छ दाइ कमेन्टमा, एक्सेन्ट मिलिरहेको छैन भनेर। तर ठिकै छ, धेरै धेरै धन्यवाद दाइ।
ए एक्सनको लागि फेरि म भनिदिन्छु नि त कुरा, सबैको आफ्नो आफ्नो नेचुरालिटी हुन्छ।
हजुर
नेचुरल भनेको नेचुरल हो, अर्काको कपी गर्नु हुँदैन कहिले पनि।
हजुर।
हाम्रो कहावतमा छ, भन्छ नि, कौवा चले बकुला के चाल, मैथिलीमा भन्छ है, काग चल्यो बकुलाको चाल, आफ्नो चाल पनि बिर्सियो होइन।
हजुर।
त्योभन्दा राम्रो आफै बस्नु। जसले भन्छ तपाईँको एक्सन राम्रो छैन, उहाँलाई भनिदिनु यो कहानी है। आफ्नो चाल आफ्नैमा होइन। सचिन तेन्दुलकरले आफ्नै तरिकाले खेल्छ, आशा भोसलेले आफ्नै तरिकाले गाना गाउँछ, रामकृष्ण ढकालले आफ्नै तरिकाले गाना गाउँछ, सन्तोषले आफ्नै तरिकाले खाना बनाउँछ, वैभवजी आफ्नै तरिकाले भन्छ।
हजुर,
त्यो तपाईँको तरिका हो, तपाईँ राख्नुहोस् है।
एकदम। ल, मेरो सिल्ड भयो अब, दाइले भनिसकेको कुरा सिल्ड भयो मेरो लागि।
हजुर,
एकदमै धेरै धन्यवाद दाइ for coming up for the show. दर्शकवृन्दहरूलाई पनि एकदमै धेरै धन्यवाद। यहाँसम्म यदि हेरिरहनु भएको छ भने पक्कै पनि राम्रो लाग्यो होला इन्टरभ्यू। यदि तपाईँ अहिले टिभीमा हेरिरहनु भएको छ भने पक्कै पनि वेबसाइटमा आएर अथवा मलाई पर्सनली प्रतिक्रिया दिनुहोला। र सँगै युट्युबमा अथवा फेसबुकमा, लिङ्कडिनमा हेरिरहनु भएको छ भने प्लिज कमेन्टमा गएर कस्तो लाग्यो इन्टरभ्यू लेख्नु होला। धेरै धेरै धन्यवाद सन्तोष दाई। Any final notes?
Thank you. त्यो हामी बोर बनाइसक्यो होला दर्शकलाई, अब कतिले रमायो होला, कतिले गाली गर्यो होला, कति पका होला यो सेफ भान्से दाइले भन्दा हुन्छ, क्षमा प्रार्थी, क्षमा गर्नु होला, माफी दिनु होला होइन।
होइन दाइ, हजुर
लास्ट नोट त्यही हो कि के हामीले भुल गरेको छ भने त्यसलाई आफ्नो छोरा भाइ दाई भनेर लिएर माफ गर्नु होला। र यस्तै रमाउँदै गर्नुहोस्, हाँस्ने गर्नुहोस्, हँसाउँदै गर्नुहोस् र खुसी बस्नुहोस् लाइफमा, अनि खाँदै गर्नुहोस्, खुवाउँदै गर्नुहोस्।
हजुर हजुर, एकदम धेरै धन्यवाद। वान्स अगेन सबैलाई धेरै धेरै धन्यवाद। हामी सबैले धेरै प्रेरणा लिएका छौँ होला यो इन्टरभ्यूबाट र पक्कै पनि नेक्स्ट एपिसोडमा अझै धेरै प्रेरणा लिएर आउनेछु म। सन्तोष दाईलाई धेरै धेरै धन्यवाद फेरि पनि र हजुर सबै दर्शकवृन्दलाई धन्यवाद। See you in the next episode of Being Champions with Vaibhav Nahata. Bye.